यहाँको मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बुवाआमालाई अवगतै छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो नेपालमा भएको विभिन्न रोगहरू, यहाँ वर्ण विभेद, यहाँको अन्याय अत्याचारहरू, यहाँको मूलवासी मङ्गोलहरूलाई वर्षौँदेखि चाहिँ अत्याचारमा अन्यायमा गरिरहेको अवस्थामा हरेक कुराहरू अनुसन्धान गरेर यहाँको विभिन्न रोगहरू चाहिँ पत्ता लगाएर आजभन्दा 36 वर्ष अगाडि हामी यहाँ मूलवासी मङ्गोलहरूलाई जागरुक बनाउनु भएको थियो। त्यसलाई नै यहाँ निरन्तरता दिँदै विभिन्न ठाउँ ठाउँमा अहिले यहाँ विभिन्न प्रान्तमा चाहिँ यो कार्यक्रम आज आयोजना गरिएको छ। यस आउने 36औं यो वर्षमा चाहिँ यो अहिले प्रवेश गरिराख्दा विभिन्न मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न किसिमको ताना बुना यहाँ बुझाएर चाहिँ यहाँको आर्य शासकहरूले, विभिन्न शासकहरूले चाहिँ हाम्रो सङ्गठनलाई निकै विभिन्न किसिमको यहाँनिर सक्ने षड्यन्त्रहरू पनि गरे, विभिन्न किसिमको गरे। केही समय अगाडि यो सङ्गठनलाई विभिन्न रास आउनुको लागि विभिन्न किसिमको षड्यन्त्रको तानामुनाहरू नबुनेको पनि होइन, तथापि जति तानामुना बुने पनि अबको 21औं शताब्दीमा विज्ञानको युगमा यहाँको मूलवासी मङ्गोलहरू सचेत भइसकेका छन्। अहिले यसलाई चाहिँ यहाँको मूलवासी मङ्गोलहरूले बुझिरहेको अवस्था छ। त्यसै कारणले गर्दा अबको दिनहरूमा चाहिँ यहाँको मूलवासी मङ्गोलहरू जुन महामानव डाक्टर गोपाल गुरुङज्यूले मङ्गोलवादको दर्शन सिद्धान्त प्रतिपादन गर्नुभएको छ, त्यसमा आबद्ध भएर नेपाल अधिराज्यभरिको मूलवासी मङ्गोलहरू एकगठा भएर यहाँको मूलवासीहरूले अबको दिनहरूमा चाहिँ यो देश चलाउने अब दिन आइपुगेको छ। यो 36औं स्थापना भनेको चाहिँ एउटा मान्छेलाई पनि हुर्किनु पर्नको लागि, वयस्क हुनुको लागि एकदमै अब वयस्क हुनुलाई 35-36 वर्ष क्रस गर्नुपर्ने अवस्था। अब यो सङ्गठनले पनि 36औं वर्षमा अब प्रवेश गरेको छ, 35 पुरा भएर 36 वर्षमा अब लागेको छ। अबको दिनहरूमा चाहिँ अब यो सङ्गठन वयस्क रूपमा अब हुर्किरहेको अवस्था छ। अब यो बालापन छैन। पहिला बालापनमा चाहिँ यो सङ्गठनलाई घरि विभिन्न किसिमको तरिकाले चाहिँ यसलाई अन्याय गर्ने, हप्काउने, हेप्ने कामहरू नभएको होइन भएको। अब चाहिँ यसलाई हेप्नु सक्ने कुनै पनि अब तागत छैन, किनकि अब 36 वर्षमा पार लाग्नु भनेको सानोतिनो कुरो होइन। अहिले लक्का जवान भएको छ अब मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसैले अबको दिनहरूमा यहाँको मूलवासी मङ्गोलहरू चाहिँ एकबद्ध भएर अब आउने 84 चाहिँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह कुखुराको भालेले नेपाल अधिराज्यभरिबाट एक खालको तहल्का अब ल्याउने नै छ। म डाक्टर गोपाल गुरुङज्यूले संसारभरि भएको जुन अहिले जुन भू राजनीतिकहरूमा पनि त्यो बेला नै भन्नुभएको थियो, अबको दिनहरूमा चाहिँ संसारभर, नेपालमा मात्रै होइन संसारभर पनि मङ्गोलहरू अब जाग्नेछ, अब संसारभरि मङ्गोलहरू शक्तिशाली भएर आउनेछ भन्नुभयो त साँच्चै नै अबको दिनहरूमा हाम्रै मित्र राष्ट्रहरू चाइनाहरू भयो, उत्तर कोरियाहरू भयो, मङ्गोल राष्ट्रहरू चाहिँ अहिले शक्तिशाली भएर आइरहेको अवस्था छ। संसारै अहिले हेर्ने हो भनेदेखि मङ्गोल र आर्य बिचको युद्ध अहिले तपाईँहरूले देखिराख्नु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि मङ्गोल र आर्य बिचको एउटा वैचारिक युद्ध भइरहेको छ। त्यसैले गर्दा अबको यो देशमा मङ्गोलहरूको अब लामो दिन छैन। अब यहाँनिर चाहिँ शासन सत्ता चलाउने हामीले अब तयारी भएर बस्नुपर्छ। यहाँको मूलवासी मङ्गोलहरू अब वार नगरमा, पालिका विभिन्न स्तरहरूमा, यहाँको सांसद, प्रदेश सांसदहरू विभिन्नमा चाहिँ अब हामीले तयारी भएर अवस्था रहनुपर्छ। अब मन्त्रालयहरू चलाउनुको निम्ति पनि यहाँको मूलवासी मङ्गोलहरू अब तयारी हुनुपर्छ। अब दिन आइपुगेको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि सन् 2025 भन्दा पछाडि चाहिँ अब मङ्गोलहरू संसारभर, नेपालमा मात्र नभएर संसारभर अब उदयमान हुन्छ भनेर चाहिँ भनिसक्नु भएको कुरा हो। अब विभिन्न कुराहरूमा अहिले जुन यथार्थलाई हेर्दै जाने हो भने पनि हामीले बुझ्न सक्छौँ। अब यहाँको अहिले भू अध्ययन गर्दा पनि हामीले चाहिँ यो मङ्गोलहरू जाग्दै गरेको अवस्था हामीले पाउँछौँ। अहिले यी चाइना र अमेरिकाको विभिन्न अहिले टकरावहरू परिरहेछ। चाइनाले कुनै पनि हतियारै प्रयोग नगरिकन संसार सिध्याउने स्थिति भइरहेको छ, व्यापार युद्ध गरिरहेछ। अहिले हामीले देखिरहेछौँ, समाचारहरू पढ्नु पाइरहेको छ। त्यो हेर्ने हो भनेदेखि चाहिँ अबको दिनहरूमा नेपालमा मात्र होइन संसारलाई नै मङ्गोलहरूले लिड गर्ने समय चाहिँ आइरहेको अवस्था छ। अब कुराहरू विभिन्न छ, समयको अब बावजुद विभिन्न यहाँनिर थोरै समय पनि अब अभाव छ। त्यसैले मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै बिदाई हुँदाहरूको सम्पूर्णमा जय मङ्गोल।